ब्रिटिस गोर्खा भर्ती खारेज गर्नुपर्छ। 2-3 महिना पहिला सामाजिक सञ्जालमा लेखियो, केहीले मलाई डर देखाए, अब राई लिम्बू गुरुङ मगरले तेरो छाला काट्ने। त राई लिम्बू गुरुङ मगर चाहिँ लाहुरे हुने भए कुन परिवेशमा कसरी लाहुरे भयो उहाँहरूले पनि बुझ्नुपर्छ। र त्यो राई लिम्बू गुरुङ मगर जो चाहिँ ब्रिटिस गोर्खा र भारतीय भर्तीमा छन् ती सबैलाई हामीले साथ दिए स्थिति पनि होइन, हिजो पनि होइन, अहिले पनि होइन, सीमितले साथ दिए। त त्यसो हुँदाखेरि चाहिँ बहाल नेपाली नागरिक, नेपाली नागरिकता गोजीमा बोकेर भारत र चाहिँ नि तपाईँको चाहिँ नि बेलायतको राष्ट्रिय झन्डामुनि सतर्क पोजिसनमा उभिएर सिपाहीको शपथ ग्रहण गर्नुले नेपालको सार्वभौम, नेपाललाई सार्वभौम भन्छै भन्दैन। त्यसो हुनाले हामीले के भन्दैछौँ भने त्यो खारेज गर्नुपर्छ। रोजगारीको कारण कोही नेपाली नागरिक वैदेशिक सैन्य भर्तीमा जान चाहन्छ भने उसको नागरिकता खारेज गर्नुपर्छ। ऊ नेपाली नागरिक नरहेपछि त भन्ने कुरो भएन हामीलाई। अहिले यो भूमण्डलीकरण के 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 यसमा अब जान पाउने आउन पाउने भइहाल्यो, तर बहाल नेपाली नागरिकले के भनेदेखि ब्रिटिस र चाहिँ के भनेदेखि साम्राज्यवादी ब्रिटिस र विस्तारवादी भारतीय राज्यको झन्डामुनि उभिएर सिपाहीको शपथ ग्रहण गर्नु हुँदैन। त्यही कारणले हो भारतीयले हामीलाई बढ्ता हेप्छ। मलाई किन।